म पनि बिहान बिहान उठेर चाहिँ नेपालको नयाँ कोच आएछ भनेर धेरै नै एक्साइटेड भइरहेको थिएँ। कसले भन्यो यस्तो कुरा, यो सबै कुराहरू थाहा पाउनु जरुरी छ, किन भन्दा किनकि यो न्युज कहाँबाट आयो भन्ने कुरा पनि थाहा पाउनु जरुरी छ। कसले भन्यो, कहाँबाट आयो, यो सबै कुराहरू थाहा नभइकन हामी यत्तिकै उफ्रिनु पनि हुँदैन। र मैले चाहिँ डेभ वाटमोर हुन सक्नुहुन्न, वासिम जाफर हुन सक्नुहुन्न भनेको होइन, तर अहिले चलिरहेको जुन एउटा रुमर्स, एउटा न्युज छ, यसमा अलिकति प्रकाश डाल्न चाहन्छु। अहिले इन्टरनेटमा, युट्युबमा चाहिँ वाइल्ड फायर जस्तो चल्दैछ यो न्युज। नेपालको नयाँ कोच चाहिँ डेभ वाटमोर हुने, शिवनारायण चन्द्रपल नहुने, वासिम जाफर नहुने, किन भन्दाखेरि उनीहरूले नेपालको बारेमा केही बुझेका छैनन्। डेभ वाटमोरले चाहिँ पहिला पनि कोचिङ गरेको हुनाले अलिकति केही न केही बुझेका छन् भन्ने खालको कुरा चाहिँ फैलिँदैछ। त्यहाँसम्म पुग्नुभन्दा अगाडि साथीहरू, let's find out कि यो न्युज कसले क्रिएट गर्यो, यो न्युजमा के भनिएको छ। यो आर्टिकल चाहिँ नेपाल प्रेस भन्ने चाहिँ एउटा अनलाइन मिडियामा छापिएको रहेछ र इन्ट्रेस्टिङली यो आर्टिकलमा चाहिँ कहीँ पनि भनिएको छैन कि यो तिनवटा मध्ये एकजना हुनुहुन्छ भनेर। उहाँहरूले पनि यो न्युज छाप्दाखेरि चाहिँ एउटा सजेसनको हिसाबले लेख्नु भएको छ, हुनसक्छ स्रोतले भनेको भन्ने खालको कुराहरू क्लियरली लेख्नु भएको छ। अगेन साथीहरू, म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ I'm not denying कि यो तिनवटा नाम हुन सक्दैन भनेर। What I'm trying to say is that कि जबसम्म क्यानले अफिसियल एउटा स्टेटमेन्ट निकाल्दैन, हामीले कसरी पत्याउन सक्छौँ कि यो नामहरू आएका छन्, त्यो नामहरू आएका छन्।
No! No! No!
आजको भिडियो मैले बनाउने कारण चाहिँ अलिकति अवेरनेस क्रिएट गर्नु हो। I'm not denying that Dave Whatmore, Shivnarine Chanderpaul पनि वासिम जाफर चाहिँ हुन सक्नुहुन्न भनेर, हुन सक्नुहुन्छ, there is a possibility. सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ यो फैलिरहेको न्युज कतिको सत्य छ भन्ने खालको कुराहरूमा अलिकति एक्जामिन गर्न चाहन्छु। सब्सक्राइब गर्नुभएको छैन भने please subscribe my channel TSB। So साथीहरू, यो न्युज चाहिँ नेपाल प्रेस भन्ने एउटा अनलाइन मिडियामा छापिएको रहेछ र यो न्युजको टाइटल चाहिँ क्रिकेट प्रशिक्षक छान्दै क्यान, वाटमोरले दिए अन्तर्वार्ता, जाफर र चन्दरपल पनि दौडमा भनेको छ होइन। तपाईँहरूले यहाँ सेकेन्ड लाइनमा पढ्न सक्नुहुन्छ। सो सेकेन्ड लाइनमा के भनेको छ भन्दाखेरि चाहिँ आवेदन दिएका मध्येबाट सर्ट लिस्ट गरेर अहिले अन्तर्वार्ता भइरहेको स्रोतले बतायो भनेको छ। कसले बतायो भन्दाखेरि स्रोतले बतायो। त्यसपछि पढ्दै जाउँ साथीहरू, यहाँ के भनेको छ भन्दाखेरि चाहिँ फेब्रुअरी 28 सम्मको मिति राखेर खुलाइएको भेकेन्सी 70 जना भन्दा बढीले आवेदन दिएका थिए। उनीहरूमध्ये 7 जनालाई सर्ट लिस्टमा राखेर अन्तर्वार्ता भइरहेको औपचारिक रूपमा पुष्टि भएको छैन। कसले बतायो भन्दाखेरि स्रोतले बतायो। समयको चापका कारण यो प्रतियोगिता सकिएपछि मात्रै प्रशिक्षक नियुक्त हुन सक्ने सम्भावना रहेको क्यानका प्रवक्ता छुमी लामाले बताए। छुमी लामाका अनुसार चाहिँ क्यान अलिकति बिजी भएको कारणले पीएम कप सकिएपछि मात्र यो नाम आउँछ भनेर भनिएको छ। साथीहरू, सबैभन्दा इन्ट्रेस्टिङ कुरा यो आर्टिकलमा अब आउँछ। सर्ट लिस्टमा कतिजना छानिएको भन्ने आफूलाई जानकारी नरहेको लामाले बताए। भनेको मतलब के हो भन्दाखेरि चाहिँ क्यानको स्पोक्स पर्सनलाई आफै थाहा छैन कि कतिजना सर्ट लिस्ट हुनुभयो भनेर। अब फेरि अर्को लाइनमा के भनिन्छ भन्दाखेरि चाहिँ सर्ट लिस्टमा परेका मध्ये 3 जनाको नाम भने नेपाल प्रेसलाई प्राप्त भएको छ। प्राप्त भएको छ भनेको नेपाल प्रेसलाई एक्सक्लुजिभली प्राप्त भएको छ। त्यसमा फेरि कन्टिन्यू हुन्छ जसमा अस्ट्रेलियाका डेभ वाटमोर, भारतका वासिम जाफर र वेस्ट इन्डिजका शिवनारायण चन्दरपल रहेका छन्। साथीहरू, एकदमै इन्ट्रेस्टिङ थ्योरी भयो क्या। क्यानको आफ्नै स्पोक्स पर्सन छुमी लामालाई थाहा छैन कि कतिजना सर्ट लिस्ट हुनुभयो भनेर, तर नेपाल न्युजले चाहिँ आफ्नै स्रोतबाट के थाहा पायो भन्दा यो जब इन्टरभ्यूको लागि चाहिँ 3टा नाम चाहिँ सर्ट लिस्ट भएको छ। साथीहरू, तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ, क्यानको स्पोक्स पर्सनलाई थाहा छैन भने नेपाल न्युजलाई चाहिँ कसरी थाहा भयो? र नेपाल न्युजले चाहिँ उसले भनेको उसले भनेको भनेर क्लेम पनि गरेको छैन। उसको स्रोत अनुसार चाहिँ 3 जना सर्ट लिस्ट भएका छन्। उनीहरूमध्ये वाटमोरले यसअघि पनि नेपाली राष्ट्रिय टिम सम्हालेका थिए। That is true, उहाँले सम्हाल्नु भएको थियो। उनले अस्ति शुक्रबार क्यानमा गएर अन्तर्वार्ता लिएको स्रोतले जानकारी दियो। कसले भन्यो भन्ने कुरा चाहिँ एकदमै क्लियरली भनेको छ कि उहाँहरूको स्रोतले भनेको भनेर। त्यसैले मैले आजको भिडियोको सुरुमा भनेको थिएँ कि it is possible कि यो तिनवटा नाम हुनसक्छ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ as a Nepali cricket fan हामीले के पनि सोच्नुपर्छ भन्दाखेरि जबसम्म क्यानले चाहिँ अफिसियल एउटा स्टेटमेन्ट निकाल्दैन र यस्ता खालका न्युजमा चाहिँ क्लियरली भनेको छ कि स्रोतबाट हामीले यस्तो खालको इन्फर्मेसन पाएका छौँ भनेर, जसले चाहिँ यो इन्फर्मेसन दिनुभएको छ उहाँहरू आफैले पनि यो कुराहरू चाहिँ किटान दिएर भन्नुभएको छैन र हामीले चाहिँ यो न्युज आर्टिकललाई चाहिँ पोसिबिलिटीको रूपमा चाहिँ ट्रिट गर्न सक्छौँ। There is nothing wrong with the news article. उहाँहरूले त एकदम क्लियर भाषामा भन्नुभएको छ कि छुमी लामा आफैले क्लेम गर्नुभएको छैन र सबै इन्फर्मेसन भनेको स्रोतबाट आएको छ, यो आधिकारिक न्युज होइन है भन्ने कुरा चाहिँ उहाँले क्लियरली मेन्सन गर्नुभएको छ। अब रह्यो साथीहरू मेरो ओपिनियन अन this matter, साँच्चीकैमा चाहिँ यो तिनवटा नाम कन्सिडर गरिएको छ भने it is great news for Nepali cricket. यति ठुलो ठुलो नामहरू चाहिँ अप्लाई गर्नुभएको छ भने योभन्दा राम्रो हाम्रो लागि के हुनसक्छ त? इन्टरनेट र युट्युबमा चाहिँ धेरैजनाले धेरै खालको कुराहरू गर्नुहुन्छ। कुराको स्रोत के हो? जसले यो कुरा भनिरहेको छ उसको स्रोत के हो? नेपाल क्रिकेट टिमको कोच हायरिङ गर्ने प्रोसेसमा सबैभन्दा ठुलो सोर्स भनेको क्रिकेट एसोसिएसन अफ नेपाल नै हुन्छ। जबसम्म त्यो स्रोतबाट केही इन्फर्मेसन आउँदैन त्यतिन्जेलसम्म हामीले गर्ने भनेको स्पेकुलेट हो। तर clearly according to this article नयाँ कोचको नाम चाहिँ पीएम कप पछि मात्र आउने चान्सेसहरू एकदम हाई छ भनिएको छ। अल राइट साथीहरू, भिडियो मन पऱ्यो भने don't forget to like this video, don't forget to share it with your friends and family, अनि सब्सक्राइब पनि गर्नु होला। Until next time with another topic, I will see you again. Tata, bye.